विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी। प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
आदरणीय दर्शक, क्रिस्टल टेलिभिजनको यो प्रस्तुति स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार यसरी नै 8 बजे पछाडिको समयमा हामीहरूमा आज उपस्थित हुँदै आइराखेका छौँ। आज हामी नेपालमा जति प्राइभेट हस्पिटलहरू सञ्चालित अवस्थामा छन्, चलिराखेका हस्पिटलको कुरा गर्दैछु म, ती हस्पिटलका मापदण्डहरू र अस्पताल सञ्चालन गर्दाखेरि पुर्याउनु पर्ने पूर्वाधार, नियमका कुराहरू अहिले सरकारले परिमार्जन गर्न लागिराखेको अवस्था छ। यसको विरोध पनि भइराखेको अवस्था छ प्राइभेट हस्पिटल सञ्चालकहरूबाट, एसोसिएसनबाट। र नेपालमा मेडिकल कलेजहरूले सञ्चालन गर्दै आएको पोस्ट ग्रेजुएट प्रोग्राममा कोटा घटाइएको छ। यसको विषयमा पनि हामी छलफल गर्दैछौँ र मूलत स्पाइन सर्जरीको बारेमा हामी अलिक बढी छलफल गर्ने सोचमा छौँ। मसँग स्टुडियोमा हुनुहुन्छ स्पाइन सर्जन डाक्टर कृष्णप्रसाद पौडेल हुनुहुन्छ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहबलाई मैले स्पाइन सर्जनै भनेर भन्न रुचाउँछु। अब अर्थोपेडिकबाट स्पाइनतिर फोकस गरेँ मैले, ठिक छ नि डाक्टर साहब?
ठिक छ।
अलिक थकित हुनुहुन्छ?
छैन, काम दिनभरि आज अपरेसन नै थियो, त्यसले गर्दा।
विषय पहिला स्पाइनतिरबाट जाउँ। स्पाइनको कुरा गर्दा अहिले तपाईँ चितवन मेडिकल कलेजमा हुनुहुन्छ, तपाईँको छुट्टै युनिट पनि छ। के छ अवस्था डाक्टर साहब?
अवस्था त बिरामीको तर्फबाट नराम्रो छ, एक्सिडेन्टहरू भइरहेछ, गाडी एक्सिडेन्टहरू यति धेरै। अहिले यही हप्ता पनि हामीले कति गाडी एक्सिडेन्टहरू बेहोर्नु पऱ्यो, सबैजनालाई ठुलो चोटपटक लागेको छ, कसैले मृत्यु वरण गर्नु परेको छ। त्यसले गर्दा त्यो तर्फबाट साधारण बिरामीको आफन्तको जनताको तर्फबाट दुःखदायी कुरा छ। र हस्पिटलहरू कुराले अब हामी के कुरामा चाहिँ पहिलाभन्दा अलिक खुसी हुन सक्छौँ भने काठमाडौँ दौडिहाल्नुपर्ने समस्याहरू चाहिँ त्यसो छैन, रोकिया छ, धेरै हदसम्म रोकिया छ।
रोकिया छन् सेवा किसिम
र चितवन साँच्चै नै मेडिकल सिटीको रूपमा विकास भइसकेको छ र यो गतिमा हामी छौँ, त्यो मानेमा खुसी हुन सकिन्छ।
अनुभूति दिलाउनुहुन्छ।
अनुभूति सबैलाई सायद लाग्छ होला।
तपाईँको छुट्टै युनिट छ डाक्टर साहब चितवन मेडिकल कलेजमा, भित्र चाहिँ पसेको छैन, मैले बाहिरबाट देखेँ।
हजुर,
यो एउटा जुन सुरुवात छ नि, धेरै ट्रेनिङ पनि फेलोसिप गर्नुभएको छ यो विषयमा। नर्मली एक्सिडेन्ट बाहेक अन्य कारणबाट स्पाइनको सर्जरी गर्नुपर्ने, स्पाइनमा समस्या भएर आएको बिरामीहरू हुनुहुन्छ हुनुहुन्न?
हुन्छन्। र नेपालमा अहिले मैले पनि 4-5 वर्षदेखि स्पाइन सर्जरी गरिरहेको छु, भरतपुर अस्पतालमा, पहिला पुरानो मेडिकल कलेजमा र अहिले सिएमसीमा र भरतपुर सामुदायिकमा पनि गर्छु। त्यो सन्दर्भमा म आफैले अनुभव गर्दाखेरि सबभन्दा बढी चाहिँ रुखबाट लड्ने नै हो, रुखबाट भिरबाट लड्ने। र अहिले चाहिँ यो रोड एक्सिडेन्टको चाप सायद अत्याधिक यो क्षेत्रमा रोडको नेटवर्क बढी भएको भयो हाम्रो क्षेत्रमा, यो भएको हुँदा रोड एक्सिडेन्टको चाप पनि त्यति नै बढी छ। र प्रमुख चाहिँ फल फ्रम हाइट नै हो, दोस्रो चाहिँ रोड एक्सिडेन्ट, तेस्रो चाहिँ इन्जुरी बेगर पनि अट्रोमाटिक इन्जुरी भनेर भनिन्छ, ट्युबरकुलोसिस, क्षयरोग। क्षयरोगले पनि अति नै मेरुदण्डलाई धेरैलाई खाइरहेको हुन्छ। छातीको टिबी अति नै कमन भएको हुँदा त्यो फैलिँदै मेरुदण्डमा गएर मेरुदण्डको हड्डीहरू कुहिने, त्यसपछि त्यहाँको नसा चेपिने र चाहिँ पक्षघात हुने समस्या छ। त्यसले गर्दा यी तिनवटा समस्याहरू नै प्रमुख समस्याहरू हुन् मेरुदण्डको सम्बन्धमा। त्यसपछि चाहिँ अलिकति उमेर ढल्केपछि 30-40 वर्ष भइसकेपछि यो नसाहरू चेपिने समस्याहरू पनि त्यति नै हुन्छन्। र बुढेसकालमा लाग्ने मेरुदण्डका डिजेनेरेटिभ समस्याहरू अति नै छन्, तर त्यसको उपचार अथवा अपरेसन गर्नु पऱ्यो भने अपरेसन गर्ने भन्ने त्यो बिरामीहरूको पनि त्यो धेरै इच्छा शक्ति देखिँदैन। वास्तवमा आवश्यक पऱ्यो भने अपरेसन गऱ्यो भने त्यो जीवनशैलीसँग निर्वाह गर्न अथवा सजिलो हुने हो। तर हाम्रोमा अब यो महँगो हुन्छ उपचार, सामानहरू नै महँगो छ, त्यसको एफोर्डेबिलिटीको कमी पनि हो। र यी सबै कारणले बुढेसकाल लाग्यो अब के अपरेसन गर्नु भन्ने टेन्डेन्सी जुन छ त्यो राम्रो कुरा चाहिँ होइन। बुढेसकाल लाएर मान्छेको जीवन समाप्त हुने त होइन नि। बुढेसकाल भनेको त एउटा चरम उत्कर्ष हो जीवनको, झन् जीवनभरि गरेको दुःखहरूलाई चाहिँ तपाईँको आनन्दसँग बसेर बिताउन सक्ने रिटायर टाइम हो। त्यसलाई चाहिँ बुढेसकाल लाएर किन अपरेसन गर्ने भन्ने खालको प्रवृत्ति देखिन्छ। यो प्रवृत्ति बाहिर देखिँदैन, फेरि बाहिर चाहिँ आवश्यक छ भने गर्छन्, र हाम्रो नेपालमा देखिन्छ।
नेपालीमा देखिन्छ।
सायद म त भन्छु यो हाम्रो हेल्थ इन्सुरेन्स र हेल्थ इकोनोमिक्सको कारण हो, यसको पछाडि त्यही कारण छ। नत्र चाहिँ उमेर ढल्किँदैमा केही कुरा अत्यावश्यक परेर अपरेसन गर्नुपर्ने भयो, त्यसले जीवन अथवा दैनिक आफ्नो दिनचर्या सजिलो हुन्छ भने चाहिँ त्यसलाई किन अप्ट नगर्ने भन्ने कुराहरू चाहिँ हामीले सोध्नु नै पर्छ।
आर्थिक पाटाको कुरा पनि रहला।
त्यसले नै प्रभावित पारेको होला।
डाक्टर साहब, हुन त तपाईँको कन्ट्रिब्युसनको कुरा गर्ने मलाई झट्टै याद आयो, प्रसङ्ग बदलौँ थोरै। तपाईँ भरतपुर अस्पतालमा हुँदाखेरि जस्तो लाग्छ मलाई त्यहाँ स्पाइनल इन्जुरी युनिट खोल्नुभयो, अहिले पनि चलिरहेछ क्यारे।
हजुर
चितवनमा त्यहाँबाट सुरु भयो संस्थागत हिसाबले सरकारीमा।
हजुर
अहिले तपाईँ बिदामा हुनुहुन्छ सरकारी जागिरको, चितवन मेडिकल कलेज र भरतपुर सामुदायिक गरिरहनु भएको छ।
हजुर हजुर।
यो ट्रेन्ड हेर्दाखेरि जस्तो तपाईँ भरतपुर अस्पतालभित्र आफ्नै लिडरसिपमा त्यति बेला स्टार्ट गर्दाखेरिका बिरामीको थट हुन्छ नि, स्पाइन सर्जरी त्यही पनि सरकारीमा एउटा पाटो थियो राजधानी बाहिर। अनि प्राइभेट संस्था र अहिले मेडिकल कलेजमा बिरामीहरू आउने हुन्छ नि, एक्सिडेन्ट बाहेकको कुरा गरेँ मैले, कति सहज लिनुहुन्छ चितवनमा स्पाइन सर्जरी गराउनुपर्छ यहाँ ठिक छ भन्ने विचार?
अनि पहिलाभन्दा चाहिँ स्पाइनल सर्जरीमा पनि, अर्थोपेडिक सर्जरीमा पनि र अन्य विषयहरूमा पनि बिरामीहरूको विश्वास यहाँको डाक्टरहरूसँग, यहाँको अस्पतालसँग बढिरहेछ। पहिला साधारण अपरेसन गर्न पनि त्यो दौडेर काठमाडौँ जान्थे होइन, र मान्छेहरूसँग अब के अपरेसनको बारेमा कुरा गर्यो अथवा उपचारको बारेमा कुरा गर्यो, ग्यारेन्टी छ कि छैन, ग्यारेन्टी छ भनेर सोध्थे। त्यो ग्यारेन्टी माग्ने चलन पनि बिस्तारै कम भएको छ, किनभने त्यो ग्यारेन्टी कसैले कहीँ गएर दिँदैन भन्ने कुरो सायद सबैले बुझ्नु भएको छ। र यो विश्वास लिनलाई अलिक समय लाग्छ, सायद त्यो समयको अन्तरालमा हामी थियौँ। र अहिले चाहिँ मलाई लाग्छ बहुसङ्ख्यक चाहिँ दाजुभाइ दिदीबहिनीहरूले चितवनका डाक्टरहरू, चितवनको अस्पतालहरूमा विश्वास गर्नुहुन्छ र हामी चाहिँ काठमाडौँका र त्यस्तै अन्य अन्य त्यही स्तरको अस्पतालहरू डाक्टरहरूभन्दा हामी कम छैनौँ भन्ने कुरा हामीलाई त थाहा नै छ र अरूहरूले पनि थाहा पाउनुभएकै छ। त्यसले गर्दा अहिले बाहिर दगुरिहाल्नुपर्ने प्रवृत्ति चाहिँ अलिक कम भएकै हो।
स्पाइनको सवालमा कुरा गर्दा के छ छोटकरीमा?
स्पाइनको सवालमा कुरा गर्दा स्पाइन सर्जरी धेरै नै विकसित भइसक्यो। वास्तवमा संसारमा यो एकदमै छिटो विकसित हुने यो विषय पर्छ। टेक्निकल्ली पनि र रोगको निदानको किसिमबाट, रोगको उपचारको किसिमबाट र अपरेसनको किसिम सबै किसिमबाट अत्यन्त छिटो द्रुतगतिमा विकास हुने एउटा मेडिसिनको विधामा स्पाइन सर्जरी पर्छ। तर यसमा हामी नेपाल आफै पछि परेको छ। यो हामी चितवनमा मात्रै होइन, काठमाडौँमै पनि मुख्य अस्पतालहरूमा पनि त्यो धेरै विकसित भएर अहिले संसारमा पनि अरू पद्धतिको विकास गर्दै स्पाइन सर्जरी गर्न सकिने अवस्था पुगिसकेको छैन। यसको प्रमुख कारण एउटा साधन स्रोतको कमी नै हो। जब हामीसँग साधन स्रोत नै रहँदैन तब हामीले ठुल्ठुलो उपचार र अपरेसन कुराहरू जुन साधनै चाहिने रहेछ भने त हामीले त्यो रिस्क लिन पनि सक्दैनौँ। यो अलिकति रिस्की विषय पनि पर्यो। त्यसले गर्दा चाहिँ हामी नेपालमै पछि छौँ होइन, एकदम अत्याधुनिक उपचारहरूमा। त्यो कारण के हो भने ती उपचारको जुन विधि उपकरणहरू छन् नि, जुन सामानहरू त्यहाँ राख्नुपर्छ अपरेसन गरेर, इम्प्लान्ट भन्छ हामीले, इक्विपमेन्टहरू जुन चाहिन्छन् तिनीहरू एकदम महँगा छन् कि वास्तवमा। त वर्ल्ड क्लास स्ट्यान्डर्डमा कुरा गर्दाखेरि एकदम महँगा छन् र हाम्रो देशमा हेल्थ इन्सुरेन्स सिस्टम छैन। त्यो हेल्थ इन्सुरेन्स सिस्टम नभइसकेपछि आउट अफ पकेट नै मान्छेले खर्च गर्नुपर्छ। 80% नेपाली दाजुभाइ दिदीबहिनीहरूले आउट अफ पकेट नै खर्च गर्छन् कि स्वास्थ्य उपचारमा चाहिने खर्च। त्यो जुटाउँदाखेरि अति महँगो उपचारहरू गर्नलाई असम्भव हुनसक्छ र इच्छा शक्ति हुँदैन, बिरामीहरूले पनि अप्ट गर्दैनन् र डाक्टरहरूलाई पनि त्यसपछि हौसला बढ्दैन। त्यो प्रवृत्ति चितवनमा मात्रै होइन, काठमाडौँमा पनि एउटै हो, धरान पोखरा भनौँ त्यो पनि एउटै हो। त्यसले गर्दा चाहिँ यो हेल्थ इन्सुरेन्सको सिस्टम मैले जुन दोहोऱ्याएँ, हेल्थ इन्सुरेन्स भनिसकेँ यहाँ पनि, त्यो अत्यावश्यक छ। त्यसमा नेपाल सरकारले पनि र सम्बद्ध अरू निकायहरूले पनि हेल्थ इन्सुरेन्स सिस्टम चाहिँ वास्तवमै जनताको स्वास्थ्य उपचारको लागि चाहिँ स्वास्थ्य सेवाको प्रवाह, दिगो प्रवाहको लागि र क्वालिटीको लागि, यो डाक्टरहरूको लागि पनि, स्वास्थ्यकर्मी जनता सबैको लागि अत्यावश्यक कुरा हो। जबसम्म यो हेल्थ इन्सुरेन्स सिस्टम चाहिँ प्राइभेटबाट पनि गभर्मेन्टबाट पनि अगाडि बढ्दैन तबसम्म स्वास्थ्य उपचारमा क्वालिटी आउन चाहिँ बडा गाह्रो छ। किनभने क्वालिटी चाहिँ डाक्टरको हातमा मात्रै हुँदैन, क्वालिटी इक्विपमेन्ट र मेटेरियलको आफ्नै क्वालिटीमा पनि भर पर्छ उपचारको।
त एउटा पाटा भयो, क्वालिटीको ट्रिटमेन्ट बिरामीले पाउन गाह्रो छ जोडियो सँगसँगै।
त्यो डाक्टरको हातमा मात्रै हुँदैन, अरू जुन साधारण साधन हामीसँग हुन्छ, स्रोत हुन्छ, जुन मेटेरियल हामीले प्रयोग गर्छौँ, जुन सामान हामीले प्रयोग गर्छौँ, त्यसको क्वालिटी पनि उत्तिकै आवश्यक छ। र त्यसको क्वालिटी राम्रो हुँदा बित्तिकै त्यो महँगो पर्छ, महँगो पर्दा बित्तिकै सबैले एफोर्ड गर्दैनन् र हामी कम क्वालिटीमा चाहिँ उपचार गर्ने प्रयास गर्छौँ। त्यस्तो हुँदा बित्तिकै क्वालिटी त एज अ होल कम्प्रोमाइज हुन्छ।
डाक्टर साहब, यो लाग्न सक्छ कि जस्तो काठमाडौँ बाहिर चितवन धेरै अगाडि बढिसकेको छ, हामीले धेरै पटक नै दोहोऱ्याउने गरेका छौँ यो शब्द। स्पाइन सर्जरीलाई मात्र लिएर टपक्क टिपेर कुरा गर्दाखेरि विश्वास दिलाउन जरुरी छ। हो, काठमाडौँमा हुने पनि त्यही सर्जरी, इक्विपमेन्ट पनि त्यही होला, टिम पनि त्यही होला, तर ठाउँले मान्छेमा जनविश्वासको कुरा रहन्छ कि। थोरै सेटअपको कुरा गरौँ, कस्तो सेटअप हुँदो रहेछ स्पाइन सर्जरीको लागि?
स्पाइन सर्जरीमा मुख्यतः त्यो सिएम भन्ने मेसिन चाहिन्छ। त्यो सिएम भन्ने मेसिन चाहिँ अहिले मेडिकल कलेजहरूमा पनि छ, प्राइभेट हस्पिटलहरूमा पनि छ र भरतपुर अस्पतालमा पनि थियो। अहिले त्यो विगत 1-1.5 वर्षदेखि त्यो बिग्रिएको थियो। त्यो बिग्रिएपछि चाहिँ त्यहाँ यो ठुलो अपरेसन हुन गाह्रो भएको हुँदा र स्पाइन सर्जरी हुँदा गाह्रो भएको हुँदा मैले वास्तवमा बिदा लिनुपर्ने कारण पनि त्यही हो। सिएम मेसिन नै बनेन, त्यसपछि अर्को ल्याउने प्रयास पनि त्यहाँ भइरहेको छैन, अथवा भएर पनि त्यो आएको छैन, अथवा त्यो सिएम मेसिन बनाउन चाहिँ अब हाकिम साहबहरूले चाहिँ खासै ध्यान दिनु भएन, त्यो सेवालाई त्यो ध्यान दिनु भएन। गभर्मेन्टमा जहिले पनि प्रसुति सेवा र नवजात शिशुको सेवा, यी सेवाहरूमा बढी गभर्मेन्टको प्रोग्राम पनि हुन्छ। यो हाड जोर्नीको सेवा र स्पाइन सर्जरी भन्ने चाहिँ गभर्मेन्टको मुख्य स्वास्थ्य मन्त्रालयको प्रोग्राममा पनि पर्दैन र चाहिँ स्थानीय विकास समितिले र स्थानीय अस्पतालको प्रशासनले भनौँ न मेडिकल सुपरिन्टेन्डेन्टले ध्यान दिँदैन, त्यसमा चाख राखेन भने हामी डाक्टरले मात्रै मागेर दिँदैनन्, अनि त्यसपछि त्यो सेवा हुन सक्दैन। भरतपुर अस्पतालमा भएको अहिले प्रब्लम र मैले बिदा लिएर चितवन मेडिकल कलेज आउनु परेको कारण पनि त्यही हो, मनकै कुरा हो।
मनको कुरा हो यो,
र चाहिँ सिएम मेसिन त अत्यावश्यक नै हो, त्यो बिना त कुनै केही गर्नै सकिँदैन। त्यसपछि अरू जुन इक्विपमेन्टहरू छन् त्यो अब साधारण अपरेसन गर्नलाई त अब चाहिँ 20-30 लाखसम्मको इक्विपमेन्ट भएर पनि होला। तर जुन हामीले अहिले भनियो नि, जुन प्रविधि राम्रो, छरितो, छिटो र अझ बढी विश्वसनीय हुनुको लागि जुन प्रविधिहरू, उपकरण अथवा टेक्निक र इक्विपमेन्टहरू निक्लिया छ, त्यो पाउनको लागि चाहिँ धेरै नै पैसा धनराशि आवश्यक हुन्छ।
खर्च गर्नु।
त्यो धनराशिको इन्भेस्टमेन्ट भनेको त अब गभर्मेन्ट हस्पिटलहरूमा गभर्मेन्टले गर्नुपऱ्यो, गभर्मेन्ट नै बलियो हुनुपऱ्यो र प्राइभेट हस्पिटल पनि कर्पोरेट स्टाइलमा गएर उनीहरूले पनि लगानी गर्न सक्नु पऱ्यो। किनभने डाक्टरहरू आफैसँग त त्यो धेरै सबै एफोर्ड गर्ने चाहिँ इक्विपमेन्ट किन्ने पैसा हुँदैन। त्यसले गर्दा चाहिँ यो सिस्टमको जरुरी छ र मुख्यतः गभर्मेन्ट नै बलियो हुनुपर्छ भनेर भन्छु मैले।
डाक्टर साहब, थोरै कुरा गरौँ त्यो सरकारीमा भएको सिएम मेसिन होइन, कति लाग्दो रहेछ मेन्टेनेन्स गर्न
कति लाग्दो रहेछ
मोटामोटी? कि त्यो त सेवारो के छ डाक्टर साहब, नयाँको कुरा हो।
होइन, त्यो चाहिँ हामीले 30 लाख रुपियाँमा किने हो 5 वर्ष अगाडि होइन। कोरियन मेसिन थियो, इन्डियन मेसिन त 20-22 लाखमा अहिले पनि आउँछ। र चाहिँ नेपालमा चाहिँ हामी पछि परेको हाम्रो भित्री कथा एउटा के छ भने प्राविधिक रूपमा इक्विपमेन्ट इन्स्ट्रुमेन्टहरू सब विदेशबाटै ल्याइन्छ होइन, नेपालमा बन्दैन। त्यसको मेन्टेनेन्स सिस्टम त्यति राम्रो बलियो छैन कि जुन ब्याकअप सिस्टम जुन छ, इन्जिनियरहरू, बायोमेडिकल इन्जिनियरहरू जुन पर्याप्त हुनुपर्ने र उनीहरूले पनि एकदम पर्याप्त जानकारी राख्नुपर्ने, ज्ञान हुनुपर्ने र यी बहुमूल्य चिजहरू जुन लाखौँ करोडौँ खर्च गरेर ल्याइन्छ तिनीहरू बिग्रिन्छ, बिग्रिएपछि तुरन्त बन्दै बन्दैन कि।
फेरि के उहाँहरूलाई गुहार्नु पर्ने हो,
त्यो गुहार्नु त उनीहरूलाई नै हो, उनीहरूले पनि बनाउन सक्दैनन्। त्यसले गर्दा यो मेसिनहरू जुन महँगो किनेर त्यसको मेन्टेनेन्सको कुरा बिग्रिँदा बित्तिकै बनाउने कुरा छ नि, त्यसमा चाहिँ त्यसमा एउटा छुट्टै छुट्टै सिस्टमको डेभलप गर्नुपर्छ भन्छु मैले।
अप्ठ्यारो कुरा रहेछ।
त्यसमा प्रायोरिटी दिनुपर्छ गभर्मेन्टले त्यो बायोमेडिकल इन्जिनियरहरू उत्पादन गर्न अथवा उनीहरूको क्वालिटी बढाउन, किनभने सामान किनिदिएर मात्रै भएन, एक वर्षमा बिग्रिन्छ, त्यसपछि कसले बनाउनु त, डक्टरले त बनाउनु त होइन अथवा अरूले जान्ने कुरो त होइन। त्यही भएर बायोमेडिकल इन्जिनियरको ब्याकअप जुन छ, जुन हामीले क्यान्सर हस्पिटलमा सिटी स्क्यान बिग्रियो बनेन, अर्को के बिग्रियो बनेन भन्छौँ नि, यी सबै कुराहरू र मुख्यतः गभर्मेन्ट हस्पिटलहरूमा चाहिँ यो प्रब्लमहरू देखिन्छ। त्यसमा चाहिँ मैले चाहिँ बायोमेडिकल इन्जिनियरहरूको कमी अथवा उनीहरूको ज्ञानको अभाव अथवा उनीहरूको अपर्याप्तता नै हो भन्छु र यो निराकरण चाहिँ तुरन्त गर्नुपर्छ। यो प्रायोरिटीमा राखेर यो कुराको नियन्त्रण गर्नुपर्छ, जसले गर्दा हाम्रो बहुमूल्य तपाईँको सामानहरू समयमै बनुन् र चाहिँ सबैले समयमै यसको सेवा पाउन्।
डाक्टर साहब, चितवनमा अब हामीले जस्तो स्पाइन सर्जरीको बारेमा कुरा गरिरहँदाखेरि अब मेडिकल कलेजहरूमा भइरहेछ, प्राइभेटमा यहाँहरूले पनि गर्नुभएको छ, फेलोसिप त धेरै डाक्टर साहबले लिनुभएको छ अर्थोपेडिक सर्जनहरूले। यसलाई हामीले अझै चितवनमा स्ट्रङ स्पाइन सर्जरी हुन्छ भन्नको लागि हामीले के के कुरामा चाहिँ जोड दिन जरुरी छ, हाम्रै कुरा गरौँ न।
जोड दिन मैले भने नि, जस्तै ट्रेनिङ लिएको र त्यसमा इन्ट्रेस्ट राख्ने डाक्टर साहबहरू त हुनुहुन्छ होइन। म आफै पनि भएँ, मैले एक वर्षभन्दा बढी यसमा फेलोसिप गरेको छु विदेशमा गएर। तर मैले जति जाने सिप सिकेर आएँ नि आफ्नै प्रयासमा हो, त्यो पनि फेरि गभर्मेन्टले पठाएर नि होइन।
आफ्नै प्रयासमा ट्रेनिङ गरेर आएँ, तर त्यो इक्विपमेन्ट नपाएको हुँदा र त्यो प्लेटफर्म नपाएर चाहिँ म सफर भएँ कि। मैले गभर्मेन्ट जागिर थिएँ म पहिला पनि सिङ्गापुरबाट फेलोसिप गरेर आएँ, त्यसपछि गभर्मेन्ट भरतपुर अस्पतालमा थिएँ, त्यहाँ केही पनि सामान थिएन। त्यसपछि मैले पार्ट टाइम गरेर पुरानो मेडिकल कलेजमा एट्याच भएर मैले त्यहाँ अपरेसन सुरु गरेको खास चाहिँ। त्यसपछि पनि गभर्मेन्टमा सामान ल्याइयो भयो, 2-3 वर्ष राम्रोसँग हामीले चाहिँ अपरेसन गरियो, चितवन स्पाइनल इन्जुरी सेन्टर पनि खोलियो। त्यसपछि फेरि त्यो एउटा मेसिन बिग्रियो, त्यो बनेन, त्यो कसैले बनाउने प्रयास पनि गर्दैन। त्यसपछि फेरि चाहिँ आफ्नो सिप बिर्सिने हो कि भनेर फेरि छोडेर हिँड्नु पऱ्यो।
छुट्टै रहर छ,
भनेपछि चाहिँ अब यो पाटो चाहिँ गाह्रो भयो। अब यसमै हामी पछि पऱ्यौँ कि हामीले ट्रेनिङ लिएर आएर पनि के गर्ने, तुरुन्त त्यसको प्रयोग गर्न पाइएन भने हामीले पनि बिर्सिन्छ, त्यसपछि त्यो ट्रेनिङ लिएको काम पनि भएन।
प्र्याक्टिस नगर्नु।
त्यसले गर्दा चाहिँ त्यसको लागि त ठुलो इन्भेस्टमेन्ट गर्ने कुरोमा त आइदर गभर्मेन्टले नै ध्यान दिनु पऱ्यो, गभर्मेन्ट हस्पिटलहरूले। अहिले त विकास समितिहरू छन् नि, विकास समिति पनि बलियो छ नि त। जस्तै भरतपुर अस्पताल विकास समितिसँग करोडौँ पैसा छ, त्यो सरकार स्वास्थ्य मन्त्रालयमा पूर्ण रूपमा भर्न परे पनि हुन्छ, तर त्यो पैसाको सदुपयोग सही रूपमा पहिचान गर्न सक्नु पऱ्यो त्यहाँको पदाधिकारीहरूले, अध्यक्षहरू त राजनीतिक व्यक्ति नै हुन्छन्। त्यो एकदम राम्रोसँग एनालाइज गरेर कुन कुरा कति आवश्यक हो भन्ने कुरा बिन्दुमा पुगेर त्यसको काम गर्न सक्यो भने सायद विकास समितिले नै हुन्छ।
अलिकति मन छोयो डाक्टर साहब, जस्तो यहाँले जुन कुरा गर्नुभयो भने चितवन स्पाइनल इन्जुरी सेन्टर, यहाँ पनि रोटरीन हुनुहुन्छ, रोटरीले धेरै कन्ट्रिब्युसन गरेको छ यो क्षेत्रलाई, यो युनिटलाई भनौँ, पहल तपाईँहरूको नेतृत्वमा भए पनि यसरी तालिम लिएर आउने सरकारी डाक्टर भएर काम गरिरहँदाखेरि आफ्नो अनुभव, आफूले विदेशबाट लिएर आएका ज्ञानहरू सरकारी संस्थामा रहेर काम गर्न नपाउँदाखेरि एउटा फ्रस्ट्रेसन जस्तो आएको जस्तो देखियो।
फ्रस्ट्रेट नै आएको छ, म आफै फ्रस्ट्रेट भइरहेको छु त, अब के तपाईँ त्यही सेयर गरेँ मैले।
कहिलेकाहीँ जागिर छोडिदिउँ जस्तो लाग्छ कि लाग्दैन?
अनि त्यो त म त्यही ट्रान्जेक्सनमा छु वास्तवमा। म मेडिकल कलेजमा यसरी चाहिँ आउनु परेको छ, गभर्मेन्टमा त सेवा सुविधा मैले आफूले जानेको कुरा पनि प्रयोग गर्न नपाएर
आफू पनि त एक्सपान्ड हुन सकिएन नि डाक्टर साहब, यो हिसाबले होइन, त्यही बाध्य नि त।
एक्सप्लेन हुनै सकिएन नि, त्यो बिग्रियो नि त। आफ्नो सिप जुन सिकेर आयो, पढेर आयो, आफ्नै खर्च गरेर पढेर आयो,
मान्छेको आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ, यसमा यो गर्छु, यो सेवा दिन्छु भन्ने।
त्यो त अब गभर्मेन्टमा त्यो इक्विपमेन्टहरू भइदिएको भएदेखि त्यही नै गरिन्थ्यो। आफ्नो पनि तपाईँको पेसागत प्रोफेसनलिजम बढ्थ्यो र गभर्मेन्ट सर्भिसमा पनि थोरै थोरै पैसामा जनताले सुविधा पाउँथे। अब त्यो इक्विपमेन्टै नभएपछि हामीले के गर्ने?
एउटा कुरा खुलस्त डाक्टर साहब, थोरै तपाईँको व्यक्तिगत कुरा पनि होला नि, अलिकति खुलस्त पारिदिनुहोस्। तपाईँ चितवनको वासी पनि हुनुहुन्छ र चितवनलाई हरेक राम्रा कुरामा तपाईँको लिडरसिप पनि छ। मान्छेले राम्रा नराम्रा कुराहरू गर्ने एउटा पाटा होला। जुन हिसाबले स्पाइन सर्जरीमा तपाईँको इन्ट्रेस्ट रह्यो, फेलोसिप विभिन्न देशमा गएर गर्नुभयो, सरकारी हस्पिटलबाट डाक्टर कृष्णप्रसाद पौडेल ट्रान्जिट भइरहनुहुन्छ, एक्सपान्ड भइरहनुहुन्छ भन्ने गुनासो थियो कि रियालिटी यही हो कि आफ्नो सिप र अनुभव सरकारी संस्थामा रहेर गर्न सकिएन?
त्यो मेरो त कुरै त्यही हो नि, म त टिमको केही प्रब्लमै छैन नि, टिम त राम्रो थियो, हाम्रो अर्थोपेडिक डिपार्टमेन्ट राम्रो थियो, सबै मिलेर काम गरिरहेको थियो।
टिमको कुरा त होइन नि त्यहाँ,
अब चितवन स्पाइनल इन्जुरी सेन्टर भन्ने नै नेपालमा गभर्मेन्ट हस्पिटलमा स्पाइनल युनिट नै छैन, त्यो त्यही नै एउटा स्पाइनल युनिट हो गभर्मेन्ट हस्पिटलमा भनेपछि त्यो उदाहरणै हो।
छैन त नि, उदाहरणै थियो।
त्यसमा खर्च पनि त्यहाँको तत्कालीन मेसुले सहयोग गर्नुभएको पनि हो, सबैले सहयोग गरेकै हो। तर अब चाहिँ पछि आएर एउटा सामान बिग्रेर बनाइदिन नसक्ने र त्यसमा महत्त्व नै नदिने अब हाकिम साहबहरू भएपछि हामीले के गर्ने?
त्यस पछाडिका मेसुबाट कुरा बिग्रिया हो।
अब हाकिम साहबहरूले बिगारिदिए, मेसुले बिगारिदिए त होइन, तर बनी बिग्रिसकेपछि जति ध्यान दिएर बनाउनु पर्ने नि, त्यसमा चाहिँ त्यहाँको पदाधिकारी भनौँ न, विकास समिति र चाहिँ मेडिकल सुपरिन्टेन्डेन्ट जसमा सबै पावर हुन्छ, उहाँहरूको कुनै ध्यान भएन त्यस्तो। त्यसले गर्दा हामी पलायन हुनु पऱ्यो कि वास्तवमा।
तर यो दुःख लाग्दो कुरा पनि हो डाक्टर साहब, किनभने चितवनमा सरकारीमा त्यही जस्तो तपाईँले प्राइभेटमा गर्ने तपाईँकै हातले गर्ने हो, तपाईँको टिमले गर्ने, सरकारीमा गर्ने पनि त्यही मेसिन हो, त्यही टिमले गर्ने हो। सरकारीमा त गरिब बिरामीले त सेवा पाउनुहुन्थ्यो नि त,
पाउँथ्यो नि, पैसा लाग्दैन थियो होइन, अब चार्जै लाग्दैन कति गरिब बिरामीलाई।
हो नि।
हामीले चेपाङहरूदेखि लिएर कति गरिब बिरामीलाई फ्रीमा उपचार गरेका थियौँ। केही सामानहरू त अझ अस्पतालले पनि दिएको थियो, जुन गरिब कोष थियो त्यसबाट दिएको थियो। त्यसले गरिबले वास्तवमा सेवै पाउँछ सबैभन्दा बढी त्यहीँ त हो नि।
होइन डाक्टर साहब, यसलाई जस्तो हामीले फेरि सुचारू गर्न सकिन्न भने कुनै एउटा माध्यम होला, अन्तर्क्रिया गरौँला, यो साझा सवालको रूपमा लिएर आएर यो सेवालाई किन हामी बाहिर हजुरले पनि भनिदिनु पऱ्यो नि त प्रष्ट रूपमा।
सुचारू गर्न सकिन्छ। हजुर, त्यही त। अब यो एकदम इम्पोर्टेन्ट।
सुरुवात गर्ने, अलिकति आफूलाई असहज जस्तो भइदिइसके पछाडि आफूलाई मन नपरे फ्याट्ट छोड्नभन्दा यथार्थ कुरा हो।
मैले जानेको त्यो अपरेसन गर्ने जुन स्किल हो त्यो चाहिँ बिर्सिने भयो जस्तो लाग्यो कि मलाई।
त्यही त भने मैले।
एक वर्ष मैले अपरेसन गर्नु पाएँ, 6 महिना पाइनँ भने त त्यो त गाह्रो हुन्छ नि। त्यो भएर चाहिँ मैले त्यो फ्याट्ट छोड्नु पऱ्यो। अब लास्ट कुरा एउटा कुरा चाहिँ लास्टमा छोड्नु पनि पऱ्यो र पछि बाई the way पछि मेरो पोस्टिङ पनि त्यहाँ छैन। र मुख्य कुरा चाहिँ यही हो। र यो चाहिँ बुझ्न के जरुरी छ भने यहीँको उहाँले दिएको फ्लोरबाट कुरा गरौँ, कुरा कुरा गरेर मात्रै हुँदैन कि। जस्तो डाक्टर बस्दैनन्, सरकारीमा जाएनन्, तपाईँको होइन दुर्गममा जाँदैनन् भनेर चाहिँ एक नारा लगाएर मात्रै के गर्ने? डाक्टरले जति जानेको छ उसले पनि त आफ्नो सिपको प्रयोग गर्न चाहन्छ। उसले आफ्नो सिपको प्रयोग गर्न सकेन भने, उसले जानेको प्रविधि प्रयोग गर्न सकेन, ज्ञानको प्रयोग गर्न सकेन भने त ऊ पनि पछि एउटा साधारण अरू प्यारामेडिक जस्तो भइदिएला, अरू डक्टरको रूपमा ऊ कम्पिटेन्ट नहोला। पछि उसले पनि त पछि कम्पिटिसन बढ्दै जान्छ यही मार्केटमा अथवा यही देशमा अथवा विदेशमा गएर पनि त उसले आफूलाई कम्पिटेन्ट फिल गर्न सक्नु पऱ्यो नि त।
पैसाको कुराले मात्रै होइन।
पैसाले मात्रै कसरी हुन्छ? पैसाले मात्रै हुँदै होइन नि। मान्छे कम्पिटेन्ट डक्टर भएर थ्रु आउट लाइफ बिताउनुको लागि उसले आफूले जानेको सिपलाई कन्टिन्युस प्रयोग त गर्नु पाउनु पऱ्यो नि त। त्यो सुविधा नभएपछि
ए तपाईँहरूको मर्काको कुरा गर्नुभएको छ नि, ठ्याक्कै बुझाइ के छ भने डाक्टर साहबहरू गाउँमा जानुहुन्न, दुर्गम जिल्लामा जानुहुन्न, सिटीमा बस्नुहुन्छ। कहिलेकाहीँ जस्तो तपाईँको कुरा गर्ने भने डाक्टर कृष्णले चाहिँ सरकारी छोड्नुभयो भन्ने जुन एउटा तर्कहरू छ नि, त्यो तर्कमा यो बुझाइ छैन, खालि पैसाको कारण भन्ने मात्रै छ।
छ पैसा कारण भन्ने नै जो धेरैले बुझ्नुहुन्छ, तर त्यो सत्य होइन। सायद सबैले त होइन होला त्यस्तो भनेको। अब पैसा त गभर्मेन्टमै भयो भने त कमाइन्छ नि धेरै त, किनभने गभर्मेन्टमा अफिस आवर्स थोरै छ, 9 बजीदेखि 2 बजीसम्म मात्रै हो, 2 बजी नै क्लिनिक जान पाइन्छ। त्यो त पैसा त्यहीँ कमाइन्छ नि धेरै। तर त्यो कारणले चाहिँ जस्तै मेरो हकमा चाहिँ त्यो कारणले होइन। म चाहिँ अब अहिले मेडिकल कलेज, चितवन मेडिकल कलेज त म 8 बजीदेखि 4 बजीसम्म बस्छु।
यो अवस्थालाई तपाईँले बाध्यात्मक रूपमा लिनुहुन्छ कि कसरी लिनुहुन्छ?
मेरो त यो एउटा एकदमै बाध्यात्मक हो र म त यस्तो ट्रान्जिसनमा छु कि गभर्मेन्ट हस्पिटल जस्तै भरतपुर अस्पताल भनौँ न, म अहिले चितवनमै बस्न चाहन्छु, बाहिर जाने मेरो विचार छैन अझै पनि। र भरतपुर अस्पतालमा अब जुन अहिले भनेको कुराहरूमा विकास भएन भने त मैले गभर्मेन्ट नै छोड्छु होला, म त्यो सङ्घारमा छु कि वास्तवमा। भनेपछि मेरो लागि यो दुःखद घटना हो, मैले 13 वर्ष भयो सरकारी जागिर खाएको भनेपछि यो मेरो एकदमै बाध्यता हो र मलाई यो पैसा कमाउनुको लागि बाहिर गएको भन्ने कुरा त मेरो हकमा चाहिँ पूर्ण रूपमा लागु हुँदैन। र म मेरो मात्रै कुरा गर्दिनँ र अधिकांश डाक्टर साहबहरू पेरिफेरीमा जान चाहनुहुन्छ, जिल्ला अस्पतालहरूमा जान चाहनुहुन्छ, तर त्यहाँ त्यो कुरा कुरा गरेर बिरामी जाँचमा मात्रै दिएर हुँदैन कि। जसले जे जानेको छ उसको सही प्रयोग गर्यो भने ऊ कम्पिटेन्ट हुनसक्छ, भोलि मार्केटमा ऊ पछि पर्दैन, नयाँ जेनेरेसनसँग पछि पर्दैन। र अहिले भनिएछ नि, अहिले पोस्ट ग्रेजुएट भएकाहरूले पनि रेगुलर जाँच दिनुपर्छ मेडिकल काउन्सिलको भन्ने कुराहरू आइरहेछन्। अझ जाँच दिँदाखेरि प्रविधिसँग तपाईँ पोख्त हुनु भएन, एट्याच हुनु भएन, गाउँघरमा गएर हात समातेर अथवा साधारण जाँच गरेर यो साधारण ल्याब टेस्टको भरमा चाहिँ हामीले आफ्नो क्यारियर चाहिँ कन्टिन्यू गर्नु पऱ्यो भने हामी त यस्तो नयाँ प्रविधिको युगमा त पछि परिहालिन्छ नि।
डाक्टर साहबसँग एउटा जिज्ञासा राख्छु, त्यस पछाडि ब्रेक लिउँला, ब्रेकपछि अन्य विषयलाई जोडौँला। यत्रो एक दशक बिताइसक्दाखेरिको सरकारी जागिरको अनुभवमा माया त लाग्छ एक हिसाबले, केही गरौँ भन्नुभन्दा भन्दा पनि आफूले जानेको बुझेको सक्ने ज्ञान दिउँ भन्दा पनि सरकारी तर्फबाट सहयोग नमिल्दाखेरि छोड्न पर्दाको त पीडा हुन्छ नि, छोडौँ छोडौँ जस्तो हुने एउटा पीडा छ नि, त्यो तर्क आफ्नो मनमा आउँछ नि, त्यति कस्तो महसुस हुन्छ?
लाग्छ। होइन, अब हामी पूर्ण रूपमा एकदम भिन्न त छैनौँ यो परिवेशदेखि, किनभने हामी आफै सरकारी अफिसर नै हो। मैले एकदम अरूलाई मात्र दोष दिएर चाहिँ आफू एकदमै त्यो हुन खोजे होइन।
होइन, रियालिटीको कुरा डाक्टर साहब, व्यवहारिक कुरा।
तर अब कस्तो छ भने हाम्रो सरकारी संयन्त्र, गभर्मेन्ट हस्पिटलहरू मेसुमा केन्द्रित छ, पावर चाहिँ सेन्ट्रलाइज छ क्या पुरै। डिपार्टमेन्टमा कुनै पनि पावर छैन। डिपार्टमेन्टको हेड भनौँ अथवा चाहिँ 11औँ तहकै अरू अरू विशेषज्ञहरू भए पनि पूर्ण रूपमा पावर एउटा मेडिकल सुपरिन्टेन्डेन्टमा मात्रै केन्द्रित छ, त्यो कुरो गलत छ। र अञ्चल अस्पतालको कम्तीमा क्षेत्रीय अस्पतालको हस्पिटलहरूमा डिपार्टमेन्टहरू भएको विशेषज्ञ हस्पिटलहरूमा चाहिँ विशेषज्ञ विभागहरूमा पनि पावर हुनुपर्छ कि त्यो पावर कर्मचारीको हकमा होस्, आर्थिक हकमा होस्, त्यो जस्तै हार्ट जोर्नी विभाग भयो भरतपुर अस्पतालको, त्यहाँ चाहिने अत्यावश्यक कुराहरूको महसुस त्यहीँको सर्जनले, त्यहीँको हेडले नै गर्न सक्छ नि, स्पेसलिस्ट नै गर्न सक्छ कि। त्यहाँ केही पावर भइदिनु पऱ्यो भन्नुको मतलब केही इक्विपमेन्ट किन्ने साधन भइदिनु पऱ्यो, पैसाको अधिकार त्यहाँ हुनु पऱ्यो,
छोटो रूपमा के हो भन्दाखेरि एउटा कुनै पनि संस्था बिचको डिपार्टमा भएका डाक्टर साहबहरूको सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञानलाई चाहिँ सही हिसाबले प्रयोग गर्न सक्नु पर्यो मेसुले, यति हो कुरा।
सक्नै पऱ्यो नि। त्यहाँको प्रशासनले, त्यहाँको विकास समितिले त्यो पहिचान गर्नु पऱ्यो कि। सो डाक्टरको विरुद्धमा खनिएर मात्रै भएन कि डाक्टर पैसामुखी भयो, क्लिनिकमुखी भयो भनेर निरन्तर त्यो घोकाइ मात्रै लागेर भएन। हाम्रो डाक्टरहरू अब कतिपय अहिले हामीलाई थाहा छ नि कति मान्छेहरू विदेश जान्छन् होइन। हाम्रै साथीहरू कति विदेश, आधीभन्दा मेरो साथीहरू मेरो ब्याचको विदेश गयो कि होइन, अझै जाँदै होलान्।
तयारीमा नै हुनुहुन्छ।
हामी गइएन, अब कोही नसकेर गएन होला, कोही इच्छा नभएर नगएर नि त होला नि त। र हामी कम्तीमा अझ काठमाडौँ छोडेर चितवनमा आइरहेको छ, त्यो हामी कहीँ गर्न नसकेर आयो भने त होइन नि सबैजना होइन। तर चाहिँ डाक्टरहरूको त्यो यसलाई क्यारियर बिल्डअप गर्नको लागि, क्यारियर अथवा प्रोफेसनलाई बलियो बनाउनको लागि भनौँ न, त्यो व्यक्तिगत चाहिँ प्रोफेसनलको कुराहरूमा ध्यान दिने, क्यारियर कुराहरूमा डाक्टरहरू पनि ध्यान दिने, उनीहरूले जाने सिपको प्रयोग गर्न सक्ने खोज्ने, त्यो सोचाइ चाहिँ विकास समितिमा पनि र मेडिकल सुपरिन्टेन्डेन्टमा पनि त्यहाँको प्रशासनमा हुनु पऱ्यो कि।
डाक्टरहरूले बिरामी हेरेन, बिरामी जाँचेन, जाँच्ने मात्रै सबैको विधा होइन नि, अपरेसन गर्नु पऱ्यो, त्यसको स्पेसलिटी चाहियो।
डाक्टर साहबसँग एउटा जिज्ञासा भन्दै फेरि जिज्ञासा आइहाल्यो ब्रेक अगाडि। मेसुले हाम्रै सरकारी अस्पतालकै कुरा गरौँ, हामीले उहाँहरूलाई विरोध गरेका छैन, उहाँले गर्नु भएको छैन भन्न खोजेका मात्रै पनि होइन। हामी आफैले पनि मिडियाको साथीहरूले पनि बाहिरबाट हेर्दाखेरि के देख्छौँ भन्दाखेरि केही लफडा भयो त्यसलाई सल्ट्याउने कुराहरू, जनरली जे कुराहरू भइरहेछन् त्यसलाई दिन प्रतिदिन हेर्ने कुराहरू मात्रै, नयाँ सोचको विकास त कति पनि भएको छैन। एक दुईजना मेसुले राम्रो कुरा गर्नुभएको छ, भएको कुरा भन्नुपर्छ, त्यस पछाडि त्यही भएको कुरालाई पनि मेन्टेन गर्न सकिएको छैन। पैसाको अभावले पनि होइन, सरकारसँग हेर्न पनि पर्दैन, आफैसँग पैसा छ।
पैसा प्रशस्त छ, पैसा स्वास्थ्य मन्त्रालयसँग प्रशस्त छ।
कि ती मेसुलाई पनि पोलिटिकल्ली अर्थात् कुनै बाटाले चाहिँ अवरोध गरिरहेको हुन्छ?
I don't know, मान्छेको पर्सनालिटी पनि होला। अब अहिले त मैले कस्तो देख्छु भने मेडिकल साइन्स चाहिँ धेरै द्रुत गतिमा अगाडि बढिसक्यो, टेक्निकल्ली पनि, र यो तपाईँको ओपननेसले गर्दा मान्छेले धेरै ठाउँबाट पढेर आइसके, डाक्टर धेरै उत्पादन भए। अब पुरानो ढर्राका डाक्टर साहबहरू जो रिटायर हुन लाग्नु भएको छ, उहाँहरू मेसु त हुने त त्यो सिनियरिटीको हिसाबबाट उहाँहरू हुनुहुन्छ, उहाँहरू कुनै डिजायर देखिँदैन के नयाँ प्रविधि अनुसार अगाडि बढ्नुपर्छ, हामी कम्पिटेटिभ हुनुपर्छ।
तर
प्राइभेटाइजेसन आइसक्यो, प्राइभेट हस्पिटल आइसक्यो, मेडिकल कलेज आइसक्यो, हामी
यो कुरो डाक्टर साहबहरूले भन्दा पनि नेतृत्व पङ्क्तिको व्यक्तिहरूले बुझ्नु पर्यो।
अझ माथि हामीभन्दा अझ सिनियर मान्छेले बुझ्नु पऱ्यो नि।
मैले त्यही भन्दैछु,
मैले भने नि मेसुले बुझ्नु पऱ्यो, किन सबै पावर त मेसुमा केन्द्रित छ, विकास समितिमा पनि छ, पावर त विकास समितिमा छ। विकास समितिको अध्यक्षहरूले यी कुरा बुझ्नु पऱ्यो, विकास समिति सदस्यहरूले पनि यी कुराहरू बुझ्नु पऱ्यो। अध्यक्षले पूर्ण रूपमा राजनीतिक रूपमा मात्रै प्रस्तुत हुने, राजनीतिक पार्टीको भन्दैमा ऊ त्यहाँ भित्र आउँदाखेरि त राजनीतिक पार्टीको टोपी त खोलेर आउनु पऱ्यो नि, होइन?
संस्थागत हुनु पर्यो।
अब पार्टीकोबाट आए पनि उसले चाहिँ संस्थागत किसिमबाट सोचेर विकास गर्न सक्नु पऱ्यो। त्यो टेक्निकल पार्टहरू नजानेको भए पनि बुझ्ने प्रयास गर्नु पऱ्यो। विकास समितिमा पावर छ नि तपाईँ, वास्तवमा यो
डाक्टर साहब, मेसुले अध्यक्षलाई घुमाउन सक्ने अवस्था हुन्छ हुँदैन पार्टीबाट आए पनि?
सही छ भने किन सक्दैन? टेक्निकल हेड त ऊ नै हो नि, अध्यक्ष अस्पतालमा टेक्निकल हेड भनेको त मेसु नै हो।
तर मेसुलाई दबाउन खोजेको देखिन्छ नि, गुनासो पनि आउँछ, त्यस्तो हो।
अनि ती त अब त्यस्ता मनमुटाव कुराहरूतिर नजाउँ होइन। अब दबाउने भन्नाले त अब सबैजनाको आफ्नो आफ्नो स्थान छ। विकास समितिको अध्यक्ष विकास समितिले समग्र रूपमा अस्पतालको हितको लागि सोध्ने नै हो, मेसुले टेक्निकल्ली सबै कुराको लिड गर्ने नै हो। सबैको आफ्नो उत्तरदायित्व, कर्तव्य, अधिकार छन्।
आफ्नो फिल्डलाई मेसुले बुझ्न पर्यो।
आफ्नो फिल्डलाई बुझ्नु पऱ्यो, सबैले आफ्नो उत्तरदायित्व वहन गर्नु पऱ्यो, अधिकारको सही प्रयोग गर्नु पऱ्यो। र मैले भन्नुपर्दा टेक्निकल म्यान पावरलाई उनीहरूको टेक्नोलोजी दिएर उनीहरूको सिपलाई पनि जनतासँग पुर्याउनुको लागि सबैले पहल गर्नु पऱ्यो कि हामी छैन भनेर मात्रै भएन।
ठिक छ डाक्टर साहब, एकैछिन ब्रेक लिउँ डाक्टर साहब, ब्रेक पछाडि गफ गरौँ। आदरणीय दर्शक, हामी ब्रेकतर्फ जाँदैछौँ।
हस्, धन्यवाद।
ब्रेक पछाडि नेपालमा सञ्चालित मेडिकल कलेजका पिजी प्रोग्रामका कोटाहरू घटाइएको छ। खासमा यो घटाउनुको फाइदा बेफाइदा के छ र त्यस पछाडि प्राइभेट हस्पिटलहरूलाई अहिले नेपाल सरकारले जुन नियम लिएर आउँदैछ त्यसले धेरै संस्थालाई अप्ठ्यारोमा पार्दैछ, यो विषयमा छलफल गरौँ। एकैछिनको ब्रेक पछाडि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
अब स्पाइनको कुरा करिब करिब कुरा सकियो, धेरै थियो होला। अब डाक्टर कृष्णप्रसाद पौडेल स्पाइन सर्जरीमा नै केन्द्रित भएर अगाडि बढ्नुहुन्छ, यो कुरा क्लियर भयो। अब हामी जाउँ पहिला मेडिकल कलेजको कुराहरू। पहिला विभिन्न संस्थाले दिनुपर्ने, अनुगमन गर्नुपर्ने, अनुगमन गरिसकेपछि ठिक छ, सबै पूर्वाधार ठिक छ भने पछाडि दियो कोटा। अहिले भटाभट मेडिकल कलेजमा सञ्चालित कोटाहरू घटाउँदाखेरि लगानीकर्तालाई त बेस्केरी मार्छ, पढ्छु भन्ने विद्यार्थीलाई मार्छ भन्ने गुनासो आइरहेको छ। यथार्थ के हो? तपाईँ एनएमएको अध्यक्ष पनि हुनुहुन्छ शाखाको।
हजुर, यथार्थ के हो भने अब नियमन त हुनैपर्छ। जुन क्राइटेरियाहरू फुलफिल गर्छु भनेर चाहिँ पूर्वाधारहरू विकास गर्छु भनेर त्यो पिजी सिटको लागि स्वीकृति दिएको थियो, त्यो स्वीकृति सधैँको लागि त होइन नि त। त्यो स्वीकृति पक्कै पक्कै पनि समय सीमाको लागि थियो र त्यसपछि रिन्यू गर्ने प्रोसेस हुन्थ्यो। तर रिन्यू गर्ने सन्दर्भमा कतिपय ठाउँमा यसपालि चाहिँ अख्तियारको निर्देशनले गर्दा राम्रो पनि भएको छ कि वास्तवमा कहीँ न कहीँ एउटा निकाय छ नियमन गर्ने भन्ने फिल त भएको छ नि जनतालाई। अख्तियारले पनि आँखा लगाएको हुँदा अहिले मेडिकल काउन्सिलले तपाईँ अपरझट रूपमा निरीक्षण गर्यो मेडिकल कलेजहरूको। अन्त गर्दाखेरिमा त्यहाँ धेरै त्रुटिहरू भेटिए। अब पहिल्यै प्लान भएर ल त्यहाँ आउँदैछ भन्दाखेरि चाहिँ त्यहाँ पहिले उनीहरूले सबै कुरो मिलाएर राख्ने रे होइन, त्यो हो नै, हामीले देखेकै हो, भोगेकै हो। अपरझट गर्दाखेरि त्यहाँ धेरै त्रुटिहरू देखिए। अब बिरामीहरू पनि नपुगेको अथवा फेसिलिटी नपुगेको, इक्विपमेन्ट प्रोफेसरहरू नपुगेको भन्ने कुराहरू आए र त्यसपछि घटाइदियो। त्यो मैले यो घटाउने कुरालाई चाहिँ जायज मानेको छु। त्यो जायज नै हो, किनभने क्राइटेरिया नपुगेपछि घट्न पऱ्यो।
पहिला फेरि किन दिएर छ डाक्टर साहब? पहिला त हेरेरै दिइयो नि त, सञ्चालन भइसक्यो, धेरै वर्ष भइसक्यो नि त।
हो त नि, पहिले दिया रहेछ, सायद त्यो समय सीमा नै थियो होला, त्यो पूर्वाधारहरू विकास गर्छु भनेको थियो होला। दिने कुरामा त्रुटि थियो भने त्यो त्रुटि एक चिज त सचिनु पऱ्यो नि।
त्यसो भए डाक्टर साहब, तपाईँ एनएमए को शाखा अध्यक्ष पनि भएको कारणले गर्दाखेरि त्यति बेला दिएर अध्ययन गरेर बाहिर फिल्डमा आइसक्नु भएको छ, सर्जन हुनुभएको छ, अब जनरल मेडिसिन, अब विभिन्न विधामा विशेषज्ञ भएर आइसक्नु भएको छ, उहाँहरू क्वालिफाइड हुनुहुन्न भन्न मिल्छ?
क्वालिफाइड हुनुहुन्न भन्नु मिल्दैन। अब त्यो अहिले त जाँच पनि आइसकेको छ अझ होइन। अब एमबिबिएसको मेडिकल लाइसेन्सको एक्जाम हुन्छ, विशेषज्ञ हुनुको लागि फेरि एक एक्जाम हुन्छ।
अनि यो बिचमा त विद्यार्थीहरू त प्रोडक्ट भएर बाहिर निक्लिसक्नु भएको छ नि बजारमा।
अब त्यो सिट घटाउनुको मतलब चाहिँ जसले उसले थप पूर्वाधार जुन विकास गर्छु भनेर त्यो नगरेर होला। र यसमा मैले अर्को पाटो एट the same time भन्न चाहन्छु, त्यसको मतलब फेरि सबै कुरो राम्रो हो भन्नु मिल्दैन। किन भन्दा जब पिजी सिटहरू घट्नु भनेको चाहिँ त्यो पूर्वाधार नपुगेर घटेको र पूर्वाधार पुर्याउनुपर्छ भन्ने कुरा त हाम्रो एकबद्ध छ, हामी सबैले त्यो कुरा चाहिँ मनन गरेकै छौँ। तर एट the same time के हुन जान्छ भने विद्यार्थीले यहाँ विशेषज्ञ सेवा विशेषज्ञ शिक्षा लिन पाएन भने फेरि विदेशतिर जाने प्रवृत्ति बढ्छ क्या। त्यही विद्यार्थी, त्यही डक्टर भनौँ न, जाँदा बित्तिकै पैसा पनि विदेशी गयो र विदेशबाट आउने क्वालिटीमा पनि त फेरि हामीले हेरेकै छौँ नि, जुन अनियन्त्रित क्वालिटी जुन छ झन् झन् होइन, हामीले कति बेहोरेकै छौँ। त्यसले गर्दा यसमा दुइटै पाटा छ। एउटा यहाँको शैक्षिक संस्था, स्वास्थ्य शैक्षिक संस्थाहरूले आफ्नो पूर्वाधार पुरा गर्नै पर्छ र नियमन गर्ने इकाइले पनि त्यहाँ यसमा धेरै चलखेल नगरिकन सही र सही सलामत रूपमा यसको नियमन हुनैपर्छ। र अर्को एट the same time तपाईँको विदेशमा गएर पढ्नेहरूको चाहिँ कुनै छेकबारै नहुने अथवा विदेशमा गएर स्वीकृति दिने कुरोमा कुनै निगरानी नै नहुने र नेपालभित्र मात्रै पढेकाहरूलाई चाहिँ बढी निगरानी गर्ने भन्ने कुरा पनि काउन्सिलले गर्नु त मिलेन।
डाक्टर साहब, जुन एउटा अख्तियारको कुरा गर्नुभयो नि त, अपर जटायो हेर्दाखेरि मापदण्ड पुरा रहन्छ, मापदण्ड पुरा छैन भन्नुको अर्थ धेरै बिचमा कुराहरू छन्, त्यतातिर पनि म जान चाहिनँ। अब यो पिजी प्रोग्रामको कोटा घटाउनुको पछाडि मेडिकल कलेजहरूलाई दरिलो करेन्टको झड्का भन्न मिल्छ?
होइन, यो मैले अहिले नै यो कुरा उल्लेख गरेँ नि, यसमा दुइटै पाटो छ। एउटा मेडिकल कलेजहरूले आफ्नो पूर्वाधार पुरा गर्नै पर्छ। पूर्वाधार पुरा नगरिकन चलखेलको भरमा, घुसपैठको भरमा चाहिँ पिजी सिट ल्याउने र त्यो पिजी सिट उपलक्ष्यमा चाहिँ अनियन्त्रित तपाईँ डोनेसन चन्दा के पैसा असुल्ने र चाहिँ क्वालिटीमा ध्यान नदिने जुन छ, यसलाई त नियन्त्रण गर्नै पर्थ्यो, गरेको हो। यसमा चाहिँ मैले समर्थन गर्छु। तर एट the same time सरकारले यस्तो नीति लिनु पर्यो, मेडिकल काउन्सिलले, स्वास्थ्य मन्त्रालयले, कि त्यो पिजी सिट बढाउने कुरा अथवा स्वास्थ्य समग्र हेल्थको मेन पावर बढाउने कुरोमा चाहिँ प्रमोटै गर्नुपर्छ क्या फेरि। किनभने त्यो
साह्रै दयै नगरेर घटाइयो भन्ने पनि गुनासो छ नि सञ्चालकहरूको त, दयै गरेर एकैचोटि धेरै नै घटाइयो, अलिअलि घटाइदिए पनि हुन्थ्यो।
के नगरिकन होइन, त्यहाँ त धेरै मलाई लाग्दैन त्यस्तो, किन भन्दा पूर्वाधार नपुगेकै छ होइन प्रोफेसरहरू चाहिँ।
यति मात्रै पनि होइन, कुरा के रह्यो भन्दा कोटा घट्यो एउटा पाटा भयो, अर्को पाटा के रह्यो भन्दाखेरि एउटा विद्यार्थीबाट पूर्ण अध्ययन सक्दासम्म लिने रेट थियो नि पैसाको, त्यसमा पनि धेरै नै तल भयो रे, सञ्चालकहरू अप्ठ्यारोमा हुनुहुन्छ रे।
हजुर हजुर, होइन, यो अकुत सम्पत्ति सिर्जना गर्ने, अकुत सम्पत्ति छोटो समयमा कमाउने संस्था होइन कि स्वास्थ्य संस्था भनेको। अब त्यो गरिराख्नु भएको थियो भने त त्यो गलत कुरा भयो नि। त्यो कुनै एकदमै ठुलो बिजनेस, प्रोफिटेबल बिजनेसको रूपमा देशको व्यवसायीहरूले लानु खोजेका रहेछन् भने that is रङ। यो त सेवामूलक व्यवसाय हो, यो प्रोफेसनल व्यवसाय हो।
डाक्टर साहब, तपाईँसँग मैले एकदमै नेपालीको हिसाबले कुरा गर्दैछु, तपाईँ नेपाली डक्टर हुनुहुन्छ। नेपालमा सञ्चालित मेडिकल कलेजलाई हेर्ने हो भने एमबिबिएसदेखि डिएमएमसिएससम्मको प्रोग्राम चलाउने मेडिकल कलेजहरू नेपाली नागरिकबाटै सञ्चालित कति प्रतिशत छ?
मैले प्रश्न त सोध्नुभयो, तर यो प्रश्नलाई मैले धेरै महत्त्वपूर्ण मान्दिनँ। किन भन्दा नेपालीबाटै मात्रै हुनुपर्छ भन्ने छैन कि। जस्तै हामीले स्कुलदेखि नै हाम्रो म्याथका साइन्सका टिचरहरू इन्डियन हुन्थे, त्यसको मतलब के हाम्रो शिक्षा त्यतिखेर रङ थियो भन्ने त होइन नि त।
लगानीको कुरा, विदेश जाने कुरा त आएन, आखिर पैसा विदेशीले लगानी गरेको छ भने त बाहिरै जाने कुरा हो डाक्टर साहब।
त्यो यो ओपन मार्केट हो। अहिलेको हाम्रो इकोनोमिक्स पनि ओपन मार्केट इकोनोमिक्स हो।
होइन, ओपन मार्केट त हो, तर आखिर त
त्यसमा चाहिँ कम्पिटेटिभ मान्छेले जहाँ गएर पनि जागिर पाउन सक्छ कि। र हाम्रो मार्केट यस्तो हुनु पऱ्यो कि बाहिरका टिचर डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू नेपालमा आएर पढाउने अथवा नेपालमा आएर काम गर्ने र विदेशका विद्यार्थीहरू पनि नेपालमा आएर पढ्ने वातावरण हुनु पऱ्यो। त्यो त हाम्रो इकोनोमिक्सको लागि र ओपन मार्केटको लागि नै आवश्यक कुरा हो। तर एट the same time सरकार अथवा काउन्सिलले जहिले पनि त्यहाँ क्वालिटीको मोनिटर गर्नुपर्छ। जे कुरामा त क्वालिटीको एउटा वाच डग त हुन्छ नि, त्यो वाच डग चाहिँ साँच्चै नै एकदम सफा तपाईँको निष्कलङ्क हुनैपर्छ। त्यसले गर्दा चाहिँ यी दुईवटै कुराहरू इम्पोर्टेन्ट। एक त हामीले चाहिँ मेडिकल शिक्षाको, मेडिकल बिजनेसको विकास गर्नैपर्छ देशमा। यो हामीले जुन कल्पना गरेको एउटा विकासोन्मुख देशको लागि, विकासशील देशको लागि आवश्यक कुरा हो होइन। अब हामीले सुनेका छौँ नि मेडिकल टुरिज्मको कुराहरू सुनेका छौँ। यो सन्दर्भमा हामीले चाहिँ झन् भएको उपचार पनि बाहिर गएर गर्ने, भएको शिक्षा पनि बाहिर गएर लिने भन्ने कुरालाई प्रमोट गर्ने हुँदैन। त एट the same time के देखियो भने केही मेडिकल कलेजहरूले थोरै समयमा धेरै पैसा आर्जन गर्ने दिशामा चाहिँ बढी केन्द्रित भए, क्वालिटीलाई मेन्टेन गर्ने कुरामा कम केन्द्रित भए र अकुत तपाईँको पैसा लिने विद्यार्थीहरूसँग बढी निर्देशित भए।
डाक्टर साहब म अलिकति के यो धेरै दर्शकलाई यो कुराले छुन नसक्ला, तर सबै डाक्टर साहबहरू अध्ययन सकेर निक्लेपछि त बिरामीलाई हेर्ने हो, त्यो पछि जोडिने कुरा भयो।
त्यो कुराको त कम हो, त्यो कुरा नियन्त्रण हुनै पर्यो,
यो अलिक टप लेभलको कुरा पनि हुन सक्ला। कोटा घटाइयो प्रष्ट छ, कसैका चाहिँ घटाउन सकिया छैन, समानता भएको छैन भन्ने गुनासो पनि छ। रेट छ नि, रेट एकनासको छ भन्ने सुनिन्छ, त्यो कारण नै होला
हुनैपर्छ।
होला कि नहोला? हुन पर्ने त हो, हुन पर्ने भनेर गराइएको छ।
होइन, गभर्मेन्ट बलियो भयो भने त हुन्छ। गभर्मेन्टमा नै एकदमै अनैतिक मान्छेहरूको बोलबाला भइरहेको, वर्चस्व भइरहेको भने हुँदैन। किनभने यहाँ त नियन्त्रण गर्ने प्रणाली त गभर्मेन्ट नै हो, स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल नै हो होइन।
यो प्रक्रियालाई एउटा सङ्केतको रूपमा मात्रै हामीले विश्लेषण गर्न सक्छौँ कि यो निरन्तरता जाला। अब स्वास्थ्य क्षेत्रमा
नियन्त्रण जान्छ, जसले गर्दा चाहिँ एउटा जेहेन्दार विद्यार्थी, डाक्टर अथवा एउटा साधारण परिवारको, नेपाली परिवारको छोराछोरीले चाहिँ एउटा पिजी शिक्षा अथवा एमबिबिएस शिक्षा अथवा एमसिएच डिएमसम्मको शिक्षामा चाहिँ एउटा पहुँच पैदा हुन्छ। त्यसले गर्दा समग्र समाजलाई नै यसले राम्रो सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
प्रोफेसर डाक्टर गोविन्द केसीको जुन आन्दोलन थियो नि, त्यसकै एउटा सफलताको पाथ भनेर लिन सक्छौँ हामीले। ल,
त्यो हो उहाँको डाक्टर गोविन्द केसीको आन्दोलन र त्यसले पैदा गरेको एउटा कम्पन र एउटा ध्वनि जुन देशभरि गुन्जायमान भयो र नेपाल चिकित्सक सङ्घ लगायत हामी सम्पूर्ण डाक्टरहरू जो देशभक्ति राख्छौँ र देशमा राम्रो होस् भन्ने कुराको चाहिँ हामी गुन्जाइस राख्छौँ, हामी सबैले गरेको आन्दोलन यो सबैले चाहिँ एउटा सार उत्पन्न गरेकै हो। त्यो ध्वनिले चाहिँ सकारात्मक सन्देश दिएकै हो र त्यसले चाहिँ अरूहरूलाई पनि त्यो दिशामा प्रभाव हुनको लागि कम्पन पैदा गरेकै हो।
सकारात्मक सङ्केतको रूपमा लिन सक्छौँ। छ
तर त्यसको विरुद्धमा लागिराख्ने, घुसपैठ गरिराख्ने समूहहरू चाहिँ छन् र एक चाहिँ यसमा अख्तियारले पनि पोजिटिभ भूमिका खेलिरहेकै छ। त्यसले गर्दा केही चम्किला किरणहरू हाम्रो समाजमा प्रकट भएकै हो नि यो सन्दर्भले।
ठिक छ, ल राम्रोको रूपमा अब हामी प्राइभेट हस्पिटलतिर जाउँ, अलिक साना संस्थातिर जाउँ। अब कतिपय विधानहरू संशोधन गरेर अहिले जुन लिएर आउँदैछ, ठ्याक्कै यो भन्ने कुरा त अब यहाँ उल्लेख नगरौँ। धेरै प्राइभेट हस्पिटललाई बन्दै गर्ने अवस्थामा पुर्याउँदैछ अरे भन्ने सुनिन्छ। यसले के सङ्केत दिन्छ? किनकि नेपालका सबै क्षेत्रहरू हेर्ने भने सबै भागमा प्राइभेट संस्थाले धेरै ओगटेको छ। अवस्था के हो, विश्लेषण गरौँ।
अब यसलाई विश्लेषण गर्दा म के भन्न चाहन्छु भने प्राइभेटाइजेसन भन्ने कुरा हाम्रो 2046 सालको आन्दोलनपछि देशले लिएको एउटा अर्थनीति नै हो, त्यसमा शङ्कै भएन। र त्यो प्राइभेटाइजेसनको विकास भइसकेपछि देशमा का धेरै क्षेत्रहरूमा, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र अरू कतिपय क्षेत्रमा विकास भएकै हो। र देशले चाहिँ यो 20 वर्षको अन्तरालमा पहिलो पञ्चायत व्यवस्थाको 30औँ वर्षमा भन्दा धेरै छिटो फड्को मारेकै हो। तर यसले विसङ्गतिहरू निम्त्यायो। किन विसङ्गति निम्त्यायो भन्दा मेरो अनुभवमा, मेरो विचारमा नियन्त्रण प्रणालीमा चाहिँ कमजोर भयो। हामीले चाहिँ नीति चाहिँ राम्रो ल्यायौँ, तर त्यसको नियन्त्रण र अनुगमन प्रणाली र त्यो प्रणाली चाहिँ स्वच्छ, जुन घुसपैठविहीन र भ्रष्टाचार मुक्त हुनुपर्ने त्यो भइदिएन, त्यसले बिगारेको हो कि। नत्र चाहिँ प्राइभेटाइजेसनले गर्दा त अहिले मैले हजुरलाई जानकारी दिउँ, नेपालमा गभर्मेन्ट हस्पिटलहरूमा 6000 बेड छ भने प्राइभेट हस्पिटलहरूमा अहिले 10,000 बेड छ। गभर्मेन्ट हस्पिटलहरूले 12,000 स्टाफ नर्सलाई जागिर दिएको छ भने एट the same time अहिले नेपालमा प्राइभेट हस्पिटलहरूले 20,000 स्टाफ नर्सलाई जागिर दिएको छ। र यो अवस्था हामीले मूल्याङ्कन गरौँ यही इकाइलाई, र हामीले रोजगारीको अवसरहरू कति बढी सिर्जना भयो, र बिरामीले सेवा के ती 6000 सरकारी अस्पतालमा बेड हुँदा अहिले 10,000 चाहिँ प्राइभेट हस्पिटलमा बेड छन् र ती 10,000 बेड नचलेको भए त बन्द हुन्थ्यो होला नि, त्यहाँ जनताले त बाध्य भएर आएर सेवा लिनु पऱ्यो होला नि त। गभर्मेन्ट हस्पिटल त्यही गुणस्तरमा त्यही जनघनत्वको चाप अनुसार बन्न सकेको भए, त्यही क्वालिटी दिन सकेको भएदेखि त सबै गभर्मेन्ट हस्पिटलले नै मै जान्थ्यो होला नि जनताहरू पनि। त्यसले गर्दा यो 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 यो
सरकार जुन हिसाबले तयारी गर्दैछ नि, अस्पतालहरूको नेम यो तरिकाले लानुपर्छ, यो सिस्टममा जानुपर्छ भन्ने कुराहरू ठिक छ होला, तर अलिकति तयारी नभइकन भन्दा पनि अलि हतार गरे हो।
है गर्न खोजेको कुरा ठिकै हो, तर चाहिँ त्यो कुनै त्यो प्लान त्यो नीतिमा एकरूपता भएन कि। जस्तै प्राइभेट हस्पिटलमा मात्रै नियन्त्रण गर्नु खोजियो, गभर्मेन्ट हस्पिटलको क्वालिटी बढाउने र गभर्मेन्ट हस्पिटलको क्षमता बढाउने दिशामा खोइ त खोइ कसरी कहिले चाहिँ सरकारले चाहिँ त्यसमा बढी उल्लेख्य ध्यान दिएको हामीले पाइन्छ?
अघि हामीले कुरा गरिहाल्यौँ।
जुनसुकै सरकार आए पनि सरकारी अस्पतालहरूको लेभल, क्वालिटी र क्षमतामा उल्लेख्य वृद्धि हुनुपर्ने, जस्तो चितवनको अस्पतालमा पनि त हुनुपर्ने नि, किन जनघनत्व चितवनमा बढेको बढेछ, खोइ कसरी क्वालिटी बढेको अथवा हामीले चाहिँ तपाईँको क्षमता धेरै बढेको भनेर भन्न सक्छौँ त, होइन? त्यो नभएपछि जनतालाई सेवा त चाहियो नि। जनता एकैचोटि भेलोरै गइराख्ने हो कि बेङ्गलोर गइराख्ने हो कि दिल्ली गइराख्ने, कलकत्ता गइराख्ने हो कि, त्यसको सट्टामा प्राइभेट हस्पिटलहरूले केही हकमा त तपाईँको सेवा दिइरहेकै छन्, त्यसलाई चाहिँ सकारात्मक रूपमा लिने कि त्यसलाई सबैले नियन्त्रण गर्नु मात्रै खोज्ने?
डाक्टर साहब, एउटा असल नेपाली डक्टरको हिसाबले हेर्दाखेरि यो नीति उसले कार्यान्वयन गरेर प्राइभेट संस्थाहरूलाई लाद्यो भने एक हिसाबले प्राइभेट हस्पिटल एसोसिएसनले त्यसलाई मान्न सकेन भने स्थिति कुन रूपमा देखा पर्ला?
त्यसले त त्यसलाई प्रमोट पनि गर्नु पऱ्यो नि, होइन? त्यसमा जुन 2070 को स्वास्थ्य मन्त्रालयको स्वास्थ्य नीति जुन आएको छ, यो प्राइभेट हस्पिटलसँग सम्बन्धित राखेर त्यसमा केही कुराहरू सच्याउनै पर्छ, किनभने प्राइभेट हस्पिटलहरूको नै आफ्नै पीडा छ। मैले भने प्राइभेट हस्पिटल महत्त्व कति छ भन्ने कुरा त मैले यी हाम्रो डाटाहरूबाट पनि मैले हजुरलाई यहाँ भने। र कुरा के छ भने त्यसले गर्दा प्राइभेटाइजेसन एक त राज्यले स्वीकार गरिसकेको विषय हो र अर्को चाहिँ त्यसको अपरिहार्य छ, किनभने अहिले पनि गभर्मेन्ट हस्पिटलको डबल सेवा प्राइभेट हस्पिटल दिइरहेछन् अहिलेको सन्दर्भमा पनि। त्यसको मतलब प्राइभेट हस्पिटल आवश्यक छ। अब यसमा नियमन त यसमा पनि हुनु पर्यो, क्वालिटीको कुराहरू यसमा पनि हुनु पर्यो। तर प्राइभेट हस्पिटलको पीडा के छ भने नि अहिले यति धेरै अराजकता फैलिएछ देशमा सङ्क्रमणकालले गर्दा। यो सङ्क्रमणकाल कहिलेसम्म सङ्क्रमणकाल हुने हो, एक दशक हुन लागिसक्यो। र चाहिँ यो साधारण घटना हुन्छ, त्यो घटनाको सत्य तथ्य जानकारी नभइकन हुलमुल हुन्छ, ढुङ्गामुढा हुन्छ र अस्पताल र डाक्टर स्वास्थ्यकर्मीमाथि दबाब हुन्छ र त्यहाँ लाखौँको तपाईँको पैसा तिर्न लगाइन्छ, क्षतिपूर्ति दिन लगाइन्छ। त्यहाँ सरकारले पनि हेर्दैन, राजनीतिक पार्टीहरूले पनि हेर्दैन, नेताहरूले त झन् त्यो हुलमुललाई नै बुस्टअप गरिरहेका हुन्छन् र चाहिँ र अस्पताल डाक्टर सधैँ निरीह हुन्छ। यो अवस्था प्रत्येक हप्ता भइरहेछ र यो अवस्थाबाट
डाक्टर साहब, पीडा यो डाक्टर साहबको संस्थालाई सँगसँगै यो पीडा बिरामी र बिरामीका आफन्तलाई, पब्लिकलाई पनि छ। यो एउटा छुट्टै विषयमा बहस गरौँला, यो अब कस्तो परिणाम आउँछ यो प्राइभेट हस्पिटललाई जुन एउटा नीति ल्याउँदैछ त्यो विषयमा पछि गफ गरौँला। हामीसँग केही मिनट बाँकी छ। तपाईँलाई थोरै प्रशंसै गर्छु, दर्शकले कसरी विश्लेषण गर्नुहुन्छ थाहा छैन। भरतपुर अस्पतालबाट रत्ननगर टाढीमा जानुभयो, अस्पतालमा जानुभयो तपाईँ, त्यहाँको छिमेकी पनि हुनुहुन्थ्यो, बासिन्दा, अहिले बिदामा हुनुहुन्छ। हेमोडायलिसिस भन्ने एउटा मृगौलाबाट प्रभावित रोगबाट प्रभावितको लागि एउटा जुन त्यो एउटा पद्धति त्यहाँ सुरुवात गर्नुभएको छ, अब त्यसले निरन्तरता पाउला नपाउला तपाईँ त्यहाँ नरहँदा पनि, या तपाईँ त्यहाँ बिदामा रहे पनि आफूले गर्ने कोअर्डिनेसनको पाटा गरिरहनु भएको छ?
यस्तो छ, अब एकदम सही प्रसङ्ग उठाउनु भयो। मैले आफ्नै पेसागत कारणले गर्दा मैले बिदा लिनु परेको अहिले होइन, ती कुराहरू भइ नै सक्यो। र अहिले जुन रत्ननगर अस्पतालमा डायलाइसिस सेवा हामीले 3 महिनामा सुरु गर्ने भनेर राष्ट्रिय मृगौला उपचार केन्द्रसँग सम्झौता गरेका छौँ। डाक्टर ऋषिकुमार काफ्ले नै 2 चोटि 3 चोटि आउनुभयो त्यो सबै कुराहरू चाँजोपाँजो मिलाउनलाई। त्यसपछि हामी पनि यसमा लाग्यौँ र म बिदा नलिँदै पनि म धेरै क्रियाशील रहेँ र कुराको सुरुवात पनि भयो र त्यसलाई एउटा निचोडमा पनि पुर्याइयो। र अहिले पनि म एक त चितवनको बासिन्दा, रत्नगरकै बासिन्दा हो, त्यसले गर्दा म त्यहाँ बिदा भए पनि, त्यहाँ मेरो पोस्टिङै नभए पनि, मैले सरकारी जागिर छोडे पनि त्यो रत्ननगर अस्पतालको अथवा चितवनकै भनौँ न कतिपय प्रसङ्गहरूमा म त आफू उपस्थित नै हुन्छु। अहिले पनि म शनिबारको दिन त्यहाँ कार्यक्रमहरू शनिबार राख्नुहुन्छ उहाँहरूले, मलाई पनि आउन अनुकूल परोस् भनेर शनिबार कार्यक्रमहरू भएर
अहिले के छ, प्रमुखै भनेर बोलाइन्छ कि
अनि बिदामा भए पनि पोस्टिङ त मेरो त्यहीँ छ नि त, त्यो त भन्न मिल्छ नि त कि मेरो पोस्टिङ सर्नु पऱ्यो, न त बिदामा भएको मान्छे अवैधानिक त भएन नि त, वैधानिक त वैधानिकै भयो।
यस्तो हिसाबले बोलाइन्छ? ए
त्यसले गर्दा मैले त कोअर्डिनेसन गर्ने काम गरिरहेको छु र टेक्निकली हेल्प गर्ने काम गरिरहेको छु।
साथीहरूले जिम्मेवारीबाट चाहिँ टाढा राखिदिनु भएको छैन।
यी कार्यक्रमहरूमा चाहिँ मलाई बोलाइराख्नुहुन्छ, आउनै पर्छ भन्नुहुन्छ र विकास समितिको अध्यक्षले।
मैले यति मात्रै भन्न खोजेको, टाढी तपाईँको आफ्नो जन्मथलो होला, त्यहाँ पढेका कुराहरू होला, आफ्नो गाउँ होला, तर तपाईँ एउटा निजामती कर्मचारीहरू जुन एउटा कन्ट्रिब्युसन गर्नुभएको छ नि, ती कुराहरू निरन्तर जाला। मैले यति मात्रै बुझ्न खोजेँ, तपाईँ जहाँ रहे पनि।
म अहिले बिदा लिँदाखेरि त म गएर बिरामी हेर्न सकेको छैन, तर कार्यक्रम ल्याउने सन्दर्भमा, अरू जुन बजेट ल्याउने सन्दर्भमा, सबैसँग कोअर्डिनेसन गर्ने सन्दर्भमा मेरो प्रयास चाहिँ भरतपुर बसेर जारी नै छ।
र डाक्टर कृष्ण कहिले यता कहिले उता जाने भन्ने जुन एउटा मान्छेहरूको धारणा थियो नि, समकालीनको पनि धारणा थियो होला, प्रष्ट रूपमा चाहिँ आफ्नो एउटा खुलस्त गरिदिने मनको कुराहरू,
हजुर, म स्पाइनल सर्जरीको लागि नै यसरी भौतारिनु परेको छ। स्पाइनल सर्जरी गर्न मलाई जहाँ प्लेटफर्म मिल्छ, जहाँ मैले त्यो सुविधा पाउँछु, म त्यहीँ जान्छु, त्यहीँ जानु परिरहेको छ क्या।
कुरो यही हो। आज खुलस्त भयो।
यो कुरो नै यही हो मेरो वास्तवमा।
हुन्छ डाक्टर साहब, यो धेरै जिज्ञासा पनि थियो, किन डाक्टर साहब कहिले यता कहिले उता जाने भन्ने कुरा थियो। ठिक छ डाक्टर साहब, जहाँ भयो भने आफ्नो ठाउँलाई राम्रो गर्नु होला, स्पाइनल सर्जरीलाई राम्रो गर्नु होला। व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद, राम्रो प्रश्नहरू सोध्नुभयो, सबैजनालाई धन्यवाद।
आदरणीय दर्शक, आज हामीले स्पाइन सर्जन डाक्टर कृष्णप्रसाद पौडेलसँग रहेर स्पाइन सर्जरी चितवनमा अब कसरी बढ्छ र नेपाल सरकारले प्राइभेट हस्पिटललाई जुन नीति लिएर आउँदैछ यसले प्राइभेट संस्थालाई कस्तो असर पार्ला, राम्रो नराम्रो पाटाको थोरै विश्लेषण गऱ्यौँ र नेपालमा सञ्चालित मेडिकल कलेजको पोस्ट ग्रेजुएट अर्थात् पिजी प्रोग्रामको कोटा घटाइएको छ, रेट घटाइएको छ, यसले अब लगानीकर्तालाई कस्तो प्रभाव पार्ला यो विषयमा छलफल गऱ्यौँ। कार्यक्रम हेरिसके पछाडि आफ्ना मनमा लागेको प्रतिक्रिया यहाँले व्यक्त गरिरहनु भएको छ, फेरि पनि व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। यस प्रस्तुतिलाई क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको एकमात्र टेलिभिजन देवचुली टेलिभिजनमा फरक फरक समयमा हेर्न सक्नुहुनेछ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथ म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि बिदा हुन चाहन्छु। नमस्कार। विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी, प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण, क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे।
पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।